आदरणीय दर्शक महानुभावहरूमा नमस्कार। नेपाली कामसूत्र टिभी च्यानलमा यहाँहरूलाई स्वागत गर्न चाहन्छौँ। सदाको बसाइमा जस्तै आज पनि हामी यौन सम्बन्धी छुट्टै खालको खोजमूलक खबरहरू लिएर यहाँहरूको माझमा उपस्थित भइसकेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहुनेछ भन्ने आशा गरेका छौँ। यो दर्शक महानुभावहरू, आजको टपिक रहेको छ नियमित यौन सम्पर्कले के तौल घटाउन मद्दत गर्छ, यौन क्रियाले तौल नियन्त्रणमा कसरी सहयोग गर्छ भन्ने आजको टपिक रहेको छ। सक्रिय यौन क्रियाबाट व्यायाममा जस्तै लाभ मिल्छ भनिन्छ। त्यसो त त्यसले शरीर शारीरिक रूपमा मात्र होइन, मानसिक एवं भावनात्मक रूपमा पनि फाइदा गर्छ। यौन क्रियाका क्रममा मान्छेहरू चिन्तामुक्त हुन्छन्। उनीहरूको शरीरमा यस्तो रसायन स्राव हुन्छ जसले आपसमा प्रेम बढाउँछ। सक्रिय यौनबाट शरीरको समुचित व्यायाम पनि हुन्छ। यौन क्रिया र क्यालोरीको गणित, यो अङ्कगणितलाई विस्तारमा बुझ्नु अनिवार्य छ। हाम्रो शरीरको कुनै पनि साना ठुला गतिविधिहरूका लागि ऊर्जाको आवश्यकता पर्छ। ऊर्जाको यस्तो खपत मापनको लागि इमिटी अफ को उपयोग गरिन्छ। एउटा इमिटी हाम्रो शरीरको कुल तौलको प्रति किलो 3.5 मिलिमिटर अक्सिजन बराबर हुन्छ। वैज्ञानिकका अनुसार एउटा इमिटी ऊर्जाको खपत बराबरको शारीरिक गतिविधिमा हाम्रो शरीरको औसत 1 किलोग्राम तौलमा 10.9 क्यालोरी खपत हुन्छ। कस्तो प्रकारको यौन क्रियाकलापले घट्छ तौल? यौन सम्पर्कको क्रममा हाम्रो शरीरको गतिविधि एमइटीको कुन स्तरसम्म पुग्न सक्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। यौन विशेषज्ञका अनुसार निष्क्रिय रहनु, यसका लागि हल्का प्रयास गर्नु, चुम्बन र आलिङ्गन जस्ता गतिविधिहरूमा 1.33 एमइटीसम्म पुग्न सकिन्छ। सामान्य यौन अवस्था मध्यम प्रयास गर्ने स्थितिमा 1.8 इमिटीसम्म पुग्न सकिन्छ। यौनमा सक्रिय अथवा चरम उत्कर्षको स्थितिमा 2.8 एमइटीसम्म पुग्न सकिन्छ। यस हिसाबले यदि तौल 80 देखि 81 किलो बराबर छ भने एक ठाउँमा बसिरहनाले पनि प्रति घण्टा तपाईँको लगभग 75 देखि 80 क्यालोरी खपत हुन्छ। जब तपाईँ हिँड्न सुरु गर्नुहुन्छ, तपाईँको गतिविधिको स्तर बढ्न थाल्छ। त्यही अनुपातमा तपाईँको एमइटी भ्यालु पनि बढ्छ। यदि तपाईँको गतिविधि 2 एमइटी बराबर छ भने 160 क्यालोरी प्रति घण्टा खपत गर्नुहुन्छ। यस प्रकारले 10 एमइटीको अर्थ तपाईँले एक घण्टामा 800 क्यालोरी खपत गर्नुहुन्छ। क्यालोरीको यस्तो हिसाब किताबलाई ध्यानमा राख्दै यौन क्रियाकलापले तौल घटाउन सहयोग गर्छ भन्ने प्रमाणित भएको छ। क्यालोरी खपतका लागि कस्तो पोजिसन? यौन क्रियाको सही पोजिसनको छनौट गर्नुपर्छ जसमा धेरैभन्दा धेरै क्यालोरी खपत हुन्छ। यसबाहेक यौन भनेको तनसँग मन जोडिएको हुन्छ। नियमित र सन्तुलित यौनले हाम्रो शरीरमा धेरै किसिमको हर्मोनहरू सन्तुलन रहन्छन्, जुन ओजनलाई नियन्त्रित गर्नको लागि सक्षम हुन्छन्।
Thank you for watching this video until it is finished. If useful to you guys, please like and share this video.
प्राय यौन सम्बन्धपछि गहिरो निन्द्रा लाग्छ। यसले शरीरमा leptin एपिपोकाइन नामक हर्मोनको संवेदनशीलता बढ्छ।
If you have any suggestions for us, leave a message in the comments field.
यो हर्मोनले कम खाने र अधिक क्यालोरी खपत गर्नको लागि प्रेरित गर्छ।
Always support us by clicking the subscribe button, because it means a lot to us.
यौन सम्बन्धले एडिपोनोक्लिन, Oestrogen र हर्मोनको मात्रा पनि सन्तुलित हुन्छ।
To the next video. See you.
यी हर्मोनको मात्रा पनि सन्तुलित हुन्छ। यी हर्मोनहरूको असन्तुलित मात्रा ओजन बढाउनको लागि जिम्मेवार बन्छ। डाक्टरहरूको भनाइ अनुसार यौन सम्पर्क गर्दा काँध, कम्मर, तिघ्राको धेरै प्रयोग हुन्छ। यो एक प्रकारको कार्डियो एक्सर्साइज जस्तै हुन्छ। यसमा घुँडा पछाडिको नसा, पाखुराको मांसपेशीहरूमा बोसो जम्मा हुन पाउँदैन, जसले एक प्रकारको ओजन नियन्त्रित राख्छ। त्यसैले आफ्नो सुविधा र सहजता अनुसार नै यौन सम्बन्ध राख्ने पोजिसनको छनौट गर्नुभयो भने तपाईँको ओजन घटाउनमा यसले पक्कै पनि सहयोग गर्नेछ।